नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी प्रस्तुत हुने गर्दछौँ। दर्शकवृन्द, आजको भिडियोमा चर्चा रहनेछ विश्वकप अघि नेपाललाई टेन्सन, नेपालको लगातार ब्याटिङ बलिङ फेल भइरहेको छ र यसलाई सुधार गर्न के गर्नुपर्छ। लगातार दुई अभ्यास खेलमा नेपाल पराजित भइसकेपछि यति बेला समर्थकहरूले आलोचना गरेका छन् नेपाली खेलाडीहरूको। नेपाली टिममा भएका खेलाडीहरूको प्रदर्शन ठिक छैन, प्रदर्शन गर्न सक्ने खेलाडीहरूलाई घरमै राखिएको भनेर यति बेला समर्थकहरूले आलोचना गरेका छन् भने ललित नारायण राजवंशीको लागि एउटा खुसीको खबर रहेको छ र फेरि विश्व क्रिकेटमा स्कटल्यान्डको भाग्य चम्किँदैछ। दर्शक महानुभाव, यो बारेमा पनि हामीले भिडियोमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला र एक लाइक गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, टी20 विश्वकपको तयारीमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोली दोस्रो अभ्यास खेलमा पनि श्रीलंका एसँग 73 रनले पराजित भएको छ। नेपालको यो लगातार दोस्रो हार समेत रहेको छ। कोलम्बोको कोल्स मैदानमा जितको लागि 223 रनको लक्ष्य पछ्याएको थियो नेपालले। 20 ओभरमा 9 विकेट गुमाउँदै मात्र 149 रन मात्रै बनाउन सक्यो। त्यहाँ पनि नेपाली ब्याटरहरू फलप भए र बलिङ पनि फलप भएको थियो। नन्दन यादव, सोमपाल कामी लगायतका बलरहरू महँगा साबित भए र नेपाल क्रिकेट टिम फेरि पनि यो दोस्रो अभ्यास खेलमा पनि पराजित भएको छ। निराशाजनक सुरुवात गरेको नेपालका लागि पहिलो क्रमका 5 खेलाडीले भने दोहोरो अङ्कमा समेत रन बनाउन सकेका थिएनन्। हाम्रो नेपालको टप अर्डर ब्याटरहरूको हालत यस्तो छ, कसरी विश्वकपमा रन आउला भनेर यति बेला समर्थकहरूले आलोचना गरिरहेका छन्। ओपनर आसिफ शेख भए रनको खाता नै नखोली आउट भए, कुशल भुर्तेलले 7 रनमा आउट भए, आरिफ शेख पनि रन नै नजोडी आउट भएका थिए भने लगत्तै उपकप्तान दिपेन्द्र सिंह एरी पनि 8 रनमा आउट भएका थिए भने 4 विकेट गुमाउँदा नेपालले मात्र 15 रन बनाएको थियो। छैटौं क्रममा ब्याटिङमा आएका लोकेश बमले पनि 25 रन बनाएर आउट भए, तर अन्य ब्याटरहरूले भन्दा केही आक्रामक रूपमा उनले खेल्ने प्रयास गरेका थिए। उनले 15 बलमा नै 25 रन बनाएका थिए र आउट भए उनी पनि। लगत्तै बसिर अहमद पनि 4 रन बनाएर आउट भयो भने 7.3 ओभरमा नेपाल 6 विकेटको नोक्सानीमा मात्र 50 रन बनाएको थियो र नेपाल हार नजिक पुगिसकेको थियो भन्दा फरक नपर्ला। त्यसपछि गुलसन झा 17 रनमा आउट भए। आठौं क्रममा क्रिजमा छिरेका कप्तान रोहित पौडेल पनि 18 रन बनाएर आउट भए र सोमपाल कामी भने 16 रन बनाएर आउट भएका थिए। अन्त्यमा आएर करण केसीले भने 26 बल खेल्दै 2 चौका र 3 छक्का सहित अभिजित 41 रन जोड्न सफल भएका थिए, तर पनि नेपाल 149 रनमा रोकियो। दशौं नम्बरमा ब्याटिङ गर्न आएका नेपालका करण केसी नै सर्वाधिक रनकर्ता बनेका छन्। दर्शक महानुभावहरू, हेर्नुहोस् त हाम्रो ब्याटरहरूको हालत। करण केसीलाई देखेर पनि यिनीहरूलाई लाज लाग्नुपर्ने हो। र कोच, कप्तान र टिम म्यानेजमेन्टको स्ट्राटेजी चाहिँ मैले बुझ्नै सकिनँ, किन भन्दाखेरि हिजोको दोस्रो अभ्यास खेल नै थियो। दोस्रो अभ्यास खेलमा 223 रनको आँकडा श्रीलंका एले प्रस्तुत गरेको थियो र यति धेरै रनको टार्गेट पाइसकेपछि ब्याटिङ अर्डर चाहिँ यति धेरै अन्धाधुन्द तरिकाले चेन्जेस गर्नुपर्छ भन्ने पनि लागेको थिएन। जुन कुनै खेलाडीलाई पनि जुन कुनै ठाउँमा पठाउनुपर्छ भन्ने पनि लागेको थिएन। सम्हालिएर खेलेको भए जित्न सकिन्थ्यो र टप अर्डर ब्याटरहरूले आएर अन्धाधुन्द सर्ट खेल्ने, आत्तिएर अटालिएर त्यसरी खेलेर 15 रन बनाउँदाखेरिमा नै 4-5 विकेट आउट भइसक्ने अवस्थाले खेलेको थियो नेपाली क्रिकेट टिम। यो खालको माइन्डसेट चाहिँ कहाँबाट आयो र किन तयार भयो भन्ने कुरा चाहिँ अझैसम्म पनि मैले बुझ्न सकेको छैन। कसैले यो बारेमा बुझ्नु भएको छ भने तल कमेन्टमा लेखिदिनु होला, किन यस्तो खालको ब्याटिङ अर्डर चेन्ज गरियो भनेर चाहिँ। मलाई चाहिँ जहाँसम्म लाग्छ ब्याटिङ अर्डरमा केही तलमाथि हुन सक्छ जस्तो लागेको थियो, तर नम्बर 3 मा चाहिँ आरिफ शेख आएर खेल्नेछन् अन्धाधुन्द, नम्बर 4 मा दिपेन्द्र सिंह एरी आएर अन्धाधुन्द खेल्नेछन् र बसिर अहमदलाई पनि अगाडि ल्याइनेछ भन्ने कुराहरू चाहिँ मैले सोचेको थिइनँ। जहाँसम्म लाग्छ नम्बर 3 मा छिटै कुशल भुर्तेल र आसिफ शेख मध्येमा एउटा आउट भइसकेपछि अर्को ओपनरको विकल्पमा रहेका लोकेश बमलाई नम्बर 3 मा ल्याउन सकिन्थ्यो र केही आक्रामक खेलेको खण्डमा चाहिँ टार्गेट नजिक पुग्न सकिन्थ्यो जस्तो लागेको थियो। तर आरिफ शेखलाई ल्याइयो, बसिर अहमदलाई ल्याइयो, दिपेन्द्र सिंह एरीलाई ल्याइयो, जुन कुनै खेलाडीलाई ल्याए पनि ती खेलाडी भने खडा उत्रिन सकेनन्, आउँदै आउट हुँदै गरे। त्यो कारणले गर्दा नेपाल हार नजिक पुगेको थियो। धमाधम विकेटहरू गइरहेको थियो। रोहित कुमार पौडेल 8औं नम्बरमा आएका थिए। हुन त रोहित कुमार पौडेलले चाहिँ अन्य खेलाडीहरूलाई परीक्षण गर्न चाहेका होलान्, कप्तानले पनि र कोचले पनि, र त्यो माइन्डसेट थियो होला परीक्षण गरेर हेरौँ भन्ने। तर यसमा चाहिँ पहिलो म्याचमा जुन क्रमको ब्याटिङ अर्डर खेलाइएको थियो त्यसै अनुरूप खेलाउनु पर्ने थियो। एक दुईजना खेलाडीलाई तलमाथि गर्न सकिन्थ्यो, मेन टप अर्डर नै यसरी चेन्ज गर्नु हुँदैन थियो जस्तो मलाई लाग्छ। अब अन्तिम अभ्यास खेलमा चाहिँ विश्वकपमा खेल्ने 11 जना खेलाडीहरूलाई चाहिँ मेन खेलाडीहरूलाई चाहिँ खेलाउनु पर्यो। अब बलिङमा त कुशल भुर्तेलले केही राम्रो प्रदर्शन गर्न सफल भएका थिए होइन। श्रीलंकाका ब्याटरहरू नेपालको बलरहरू सामु निकै नै हाबी बने। कुशल भुर्तेलले 2 विकेट लिए, सोमपाल कामीले लास्टमा आएर विकेटहरू लिएका थिए। कुशल भुर्तेल भने बलिङमा पनि शानदार प्रदर्शन गर्न सफल भए, मात्र उनले 4 ओभरमा 13 रन मात्र खर्चिएका थिए दर्शकवृन्द, र किफायती बलिङ गर्न सफल भए। सोमपाल कामीले पनि 2 विकेट लिन सफल भएका थिए। जोसुकैले जेसुकै भनौँ न होइन, तर सन्दीप लामिछानेको अभाव यस टिममा खड्किएको छ। किन भन्दाखेरि कुशल भुर्तेलले विकेट लिए, दबावमा राखेका थिए। त्यस्तै अर्को एउटा इनबाट बलिङ गर्न सक्ने एउटा किफायती बलिङ गर्ने बलर भएको भए श्रीलंकाले यति धेरै टार्गेट दिन सक्दैन थियो भन्ने कुरा मात्रै हो। त्यो कारणले गर्दा सन्दीप लामिछानेको साफ यहाँ अभाव खड्किएको छ। सन्दीप लामिछाने आएको खण्डमा टिम ब्यालेन्स अलिकति हुनेछ, बलिङतर्फ पनि अलिकति मजबुत हुन सक्नेछ भन्ने चाहिँ लाग्छ। धेरैजना समर्थकहरूले पनि यसो भनिरहेका छन् दर्शक महानुभाव। र अर्को खेल अब शनिबार रहेको छ। शनिबारको खेलमा हेरौँ के हुन्छ, कसरी प्रदर्शन गर्छ नेपाल क्रिकेट टिमले, कसरी आक्रामकता देखाउँछ र कस्तो माइन्डसेटमा नेपाली टिम खेल्नेछ भन्ने चाहिँ लाग्छ। दर्शक पनि तपाईँलाई नेपाली टिमको प्रदर्शनबारे के भन्नुहुन्छ तल कमेन्ट बक्समा लेखिदिनु होला। र नेपालको प्रमुख 11मा चाहिँ कुन कुन खेलाडीहरूलाई खेलाउनु पर्छ जस्तो लाग्छ? धेरैजनाले टिममा नै नपरेका कुशल मल्लको पनि याद गरेका छन्। कुशल मल्ल जस्तो खेलाडी टिममा हुनुपर्थ्यो भनेर भनेका छन्। यो बारेमा पनि तपाईँले लेख्नुहोला कुन कुन खेलाडीहरू टिममा हुनुपर्थ्यो र कुन कुन खेलाडीहरू हुनुहुँदैन थियो र कुन कुन खेलाडीहरू अबको 11 भित्र कन्टिन्यू खेल्नुपर्छ जस्तो लाग्छ, तल कमेन्टमा लेख्नुहोला। र ललित नारायण राजवंशीको लागि एउटा गुड न्युज रहेको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका बलर ललित नारायण राजवंशीले पनि EU T20 league बेल्जियमका लागि नाम दर्ता गराएको भन्ने खबर आएको छ। ललितले बिहिबार नाम दर्ता गराएको EU T20 लिगले सामाजिक सञ्जाल मार्फत जानकारी गराएको छ दर्शकवृन्द। यसअघि अलराउन्डर दिपेन्द्र सिंह एरी र सन्दीप लामिछानेले पनि नाम दर्ता गराइसकेका छन्। युरोपियन T20 लिगको बेल्जियम संस्करण 2026 मे 30 देखि जुन 7 सम्म आयोजना हुने तालिका रहेको छ। यस प्रतियोगितामा दक्षिण अफ्रिकाका राशि भान्दार दुसेन, श्रीलंकाका एन्थेलो म्याथ्युज र वैनन्डु हसरङ्गा जस्ता चर्चित खेलाडीहरूले पनि आफ्नो नाम दर्ता गराइसकेको जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, अर्को एउटा खबर के छ भन्दाखेरि पछिल्लो समयमा स्कटल्यान्डको भाग्य चम्किनेवाला छ। किन भन्दाखेरि बीसीबीले विश्वकप खेल्न भारत जाँदैनौ, करोडौंको घाटा आईसीसीलाई नै हुन्छ भनेर जवाब दिइसकेपछि 24 घण्टाको अल्टिमेटम पनि पार गरिसक्यो र बीसीबीले आईसीसीलाई झट्का दिएको छ। र यता आईसीसीले भने बंगलादेश अब बाहिरिने संघारमा रहेको भनेर भनेको छ। अब बंगलादेशको ठाउँमा कुन टिमले खेल्छ भनेर यति बेला सामाजिक सञ्जालमा विश्व क्रिकेटमा हलचल नै मचिएको छ। यस्तो अवस्थामा अब बंगलादेशको ठाउँमा स्कटल्यान्डले खेल्न सक्ने भनिएको छ र एउटा एसोसिएट नेसनको भाग्य भने पक्कै पनि चम्किनेवाला छ। दर्शक महानुभावहरू, बंगलादेश क्रिकेट बोर्ड बीसीबी राष्ट्रिय टिमका खेलाडीहरू र सरकारका खेलकुद सल्लाहकारबीच ढाकामा भएको बैठकपछि पनि बंगलादेशले T20 विश्वकप भारतमा खेल्न नजाने अडान कायमै राखेपछि यति बेला बहसको विषय बनेको छ अन्तर्राष्ट्रिय क्रिकेटमा पनि। बंगलादेशले भारतमा T20 विश्वकपका खेलहरू नखेल्ने र आफ्ना सबै खेलहरू श्रीलंकामा सार्नुपर्ने माग कायम नै राखेको छ भने बैठकपछि आयोजित पत्रकार सम्मेलनमा बीसीबीका अध्यक्ष अनमिल इस्लामले भने, हामी श्रीलंकामा खेल्ने योजना सहित आईसीसी समक्ष फेरि जानेछौँ। आईसीसीले दिएको 24 घण्टे समय सीमा स्वीकार्य हुँदैन। 20 करोड बंगलादेशी दर्शकले विश्वकप हेर्न नपाउने अवस्था आयो भने त्यो आईसीसीलाई नै घाटा हुनेछ, उनले भनेका छन्। सरकारका खेलकुद सल्लाहकार आसिफ नरुलले भने, हामी आशावादी छौं कि आईसीसीले हामीलाई श्रीलंकामा खेल्ने अवसर दिनेछ। भारत नजाने निर्णय सरकारकै हो, उनले भनेका छन्। यसअघि बुधबार भएको आईसीसी बोर्ड बैठकपछि आईसीसीले बीसीबीका सुरक्षा चिन्तालाई अस्वीकार गर्दै भारतमा खेल्न अस्वीकार गरे बंगलादेशलाई T20 विश्वकपबाट हटाएर अर्को टिम यानि कि स्कटल्यान्डलाई मौका दिने चेतावनी समेत दिएको थियो। त्यो चेतावनीपछि पनि बंगलादेशले आफ्नो अडान छोडेको छैन। दर्शक महानुभावहरू, के दर्शकवृन्द बंगलादेशको निर्णय सही छ या बंगलादेशको निर्णय गलत छ? यो निर्णयसँगै स्कटल्यान्डले मौका पाउने खबरले पनि तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा लेखिदिनु होला। क्रिकेट सम्बन्धी अपडेटहरूको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक पनि गरिदिनु होला। भेट्नेछौँ अर्को अपडेटमा, अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।